उत्तरमा चाइना, दक्षिणमा भारत, बीचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौकाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लगा होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमीले भुँडी भरे, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। हार्नेहरूमा ठुलो हार भयो, काठमाडौँ महानगरमा कङ्ग्रेस र एमाले नै बहार भयो। सिर्जना सिर्जित हुन सकिनन्, स्थापित भए सधैँका लागि विस्थापित। आए बालेन्द्र शाह सबैले भने वाह वाह। धरानमा हर्प साम्बुकले इतिहास रचे, चितवनमा पार्टीहरू बाल बाल बचे, धनगढीमा गोपाल हमाल, जनकपुरमा मनोज शाहले गरे कमाल। कङ्ग्रेसले सोचेको भन्दा माथि चढ्यो, दुई तिहाई जित्छु भन्ने एमाले काठ परेरै मर्यो।
म मेरा प्रिय मित्र जसले हास्यव्यङ्ग्य क्षेत्रमा एउटा ख्याति प्राप्त कलाकारको रूपमा स्थापित हुनुहुन्छ र मेरो तपाईँलाई सद्भाव छ, शुभकामना छ, मङ्सिर 4 को निर्वाचनमा तपाईँ निर्वाचित भएर पार्लियामेन्टमा आउनुहोस्। तपाईँलाई म पानवाला आउनुहोस्, पानवाला।
उत्तरमा चाइना, दक्षिणमा भारत, बीचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौकाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आदरणीय आजको यस गाईजात्रा विशेष कार्यक्रममा रिपोर्टर्स क्लबमा हामीलाई आमन्त्रण गर्नुभएकोमा आजका यस रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय श्रद्धेय दाजु ऋषि दाई, यस मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय सम्मानित हास्य व्यङ्ग्य क्षेत्रका ज्यादै राम्रा व्यक्तित्वहरू आदरणीय शैलेन्द्र सिमखडा दाजु, आदरणीय श्रद्धेय किरण केसी दाजु, आदरणीय श्रद्धेय जितु नेपाल दाजु, आदरणीय श्रद्धेय दमन दाजु, आदरणीय श्रद्धेय श्रीकृष्ण सिमखडा लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा रक्षाबन्धन र आजको गाई जात्रा विशेष गाई जात्रा दिनको मंगलमय कोटी कोटी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र म धेरै आफ्नो प्रस्तुति अलिकति यहाँहरूलाई थोरै म आफ्नो प्रस्तुति प्रस्तुत गर्न चाहन्छु एउटा सानो प्यारोडी गीतबाट। कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लगा होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमीले भुँडी भरे, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, बिजुक्षेको भक्तपुर प्रचण्डको चितवन रोल्पा, राजेन्द्र र महन्तको पेवा परो धन्सा महोत्तरी, राजेन्द्र र महन्तको पेवा परो धन्सा महोत्तरी। डेट उस्कार भइसकेका नेता पनि चुनाव लड्ने रे हाय कठै बरी, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। धन्यवाद। र अब अन्तिममा एउटा मैले प्रत्येक वर्ष 20औं वर्षदेखि गाई यात्रा प्रस्तुति दिइरहेको छु जोगिन्दर पानवाला शिवशङ्कर प्रहरी जालले, र यो साल पनि मैले एउटा गठबन्धन भनी गाई जात्रा प्रस्तुत गाई जात्रा युट्युबमा OSR digital मार्फत मैले चाहिँ रिलिज गरेको छु। त्यसको एउटा चाहिँ अंश म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यसको शीर्षक छ यस्तै छ जनाब 2079 को स्थानीय चुनाव। 2079 सालको स्थानीय इलेक्सन, कोही भए रियाक्सन, धेरै भए फ्याक्सन, उता हेरे राप्रपा नेपाल लोसपा एमाले बन्धन, यता हेरे नेकपा कंग्रेसको गठबन्धन। चढ्ने चढे झर्ने झरे, कोही कोही पार्टी त काँट परेरै मरे। यो सालको चुनावमा सदर भन्दा बदर धेरै भयो। निर्वाचन आयोगको नजर कहाँ गयो गयो, न उम्मेदवारलाई दीक्षा न मतदातालाई शिक्षा। थिच्नेले थिच्या, घिच्नेले घिच्या, यस्तै छ चुनावको नीति, कति हाँस्नु खिती। हार्नेहरूमा ठुलो हार भयो, जित्नेहरूमा बाहर भयो। जित्नेहरू घुम्ने मेचमाथि बसे, हार्नेहरू दुला बसे। कोही बरबराउन थाले, कोही कराउन थाले, कोही नाच्न थाले, कोही भाँच्न थाले, कोही मास्न थाले, कोही हाँस्न थाले, कोही धुन थाले, कोही रुन थाले, कोही सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थाले। हार्ने भयो काले, जित्ने भयो गाउँकै भाले। जो जिता ऊ सिकन्दर, जो हारा ऊ बन्दर, यही बात बोलती है हम जोगिन्दर। ताली बजाइदिनु एकचोटि। हार्नेहरूमा ठुलो हार भयो। काठमाडौँ महानगरमा कंग्रेस र एमाले नै बहार भयो। सिर्जना सिर्जित हुन सकिनन्, स्थापित भए सधैँका लागि विस्थापित। आए बालेन्द्र शाह, सबैले भने वाह वाह। धरानमा हर्प साम्बुकले इतिहास रचे, चितवनमा पार्टीहरू बाल बाल बचे। धनगढीमा गोपाल हमाल, जनकपुरमा मनोज शाहले गरे कमाल। कंग्रेसले सोचेको भन्दा माथि चढ्यो, दुई तिहाई जित्छु भन्ने एमाले काँट परेरै मर्यो। प्रचण्डले भन्थ्यो यो स्थानीय चुनावमा माओवादीले खायो, रिजल्ट हेर्दा अलिअलि ल्यायो। जनमोर्चा सनमोर्चाले दुई चार सिटमा थेचारियो, के के न गर्छु भन्ने जनमत पार्टी बसेकै ठाउँमा पछारियो। माधव नेपालको नेकपा समाजवादीको ज्यादै ठुलो भुइँ, चुनावपछि कुना बसी कुइ कुइ। गठबन्धनमा भोट नहालिदिएको कारण पार्टी हारो रे, त्यही भएर समाजवादी झरो रे। तिमीहरूलाई जोगाउन जनताले पालिदिनु पर्ने, भोट समेत पनि हालिदिनु पर्ने। काँधमा तिमीहरूलाई कति बोक्ने, फुइक्क तेरीमा टोक्ने। सिद्धिन लाग्यो। मजदुर किसान पार्टीको जम्मा एक सिट, त्यो पनि भक्तपुर मात्र। विवेकशील साझा पार्टीको त जात्रै जात्रा। रेशम चौधरीको नयाँ पार्टीले अरू त होइन कैलाली जिल्ला खायो। सिके राउतको पार्टीले सप्तरीमा एक दुई सिट ल्यायो। तमलोपाले लोप्पाने खायो। सद्भावना पार्टी भयो सुवा। दलित जनजाति पार्टीले खायो 16 श्राद्धको पिण्ड र मालपुवा। लोकतान्त्रिक उन्नति पार्टीले ओडामा समेत उन्नति गर्न नसक्ने, त्यही पनि नेता भनाउँदो चाहिँ ज्यादै नै खोक्ने। फेरि पनि मलाई भन्न लाग्यो, भन्न मन लाग्यो, फुइक्क तेरीमा टोक्ने। लोसपालाई जनताले लोपारे, महन्त ठाकुरलाई त झन् कोफारे। कथी भेल कथी भेल राजेन्द्र और महन्त की पार्टी भी चल गेल। लोसपा पार्टी मध्य प्रदेश में जनता ने लिखा दिया, राजपा पार्टी उपेंद्र यादव को भी दिखा दिया। उपेंद्र भी ऊपर नहीं नीचे चल गया। हम गलत बात नहीं बोल रहे हैं भैया। महंत और उपेंद्र जानी दुश्मन जानी में, राजपा और लोसपा चल गए भैंस पानी में। चलना था चल गया, बोलना था बोल गया, बोल बोल के भी गल गया। जैसा करनी वैसा भरनी। अब मैले कसो गर्ने कि कसो भतिजा। 2079 सालको स्थानीय चुनावको यस्तै छ नतिजा, यस्तै छ नतिजा। धन्यवाद। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। ऋषि दाईप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। यो तिनवटा चिज चाहिँ मुलुकलाई मात्रै होइन संसारलाई चाहिने रहेछ। हाम्रो देशलाई ऋषि, फुटबललाई मेसी र यो गर्मी महिनामा एसी, यो तिनवटा चाहिँ सबैलाई चाहिने रहेछ। यसको लागि एकचोटि ताली पड्काइदिनुहोस् हजुर। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरूको दिन ज्यादै शुभ रहोस्, ज्यादै राम्रो रहोस्। ह्याप्पी रक्षाबन्धन, ह्याप्पी गाई यात्रा भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, thank you.
Thank you so much. Jogendra पानवालालाई म चुनाव जितेर फेरि पनि मन्त्री बनेको हेर्न चाहन्छु।
जय रामजी के, जय रामजी के, जय रामजी।
Thank you.
Sitaram.